बहुत बढ़िया, टेस्टी।
सिक्किमको टाइपो चाहिँ एकदम बेस्ट हो नि।
यहाँ आमासँग गफ गर्दै बसेको म त, अब के
उहाँ आमा, हाम्रो दाजुको आमा हो। यहाँ खोले पनि पकाउनु हुँदैछ गाईलाई। र हामीलाई चाहिँ जाडो भएर यहाँ चुल्हामा बसेर खानु लागेको टाइपो हो। फुपूले उहाँ माली पर्सनहरू फर्स्ट टाइम आयो भनेर दिदीले हेर्नु न यो गिफ्ट।
वरुणलाई।
आमा, दुईटा हातले। खै thank you भनेको फुपूलाई? फुपूलाई thank you खै भनेको? Thank you भन। Thank you भन।
बिहानदेखि हिँडेको हिँडेको काम गरेको।
आज चाहिँ गाइस हाम्रो यहाँ दिदीहरूकोमा चाहिँ टाइपो पाक्नु आँटेको छ है, टाइपो पकाउनु लागेको छ। यो चाहिँ मैदा, यहाँ प्याज ताछेर भइसकेछ। यो चाहिँ कुखुराको मासु। ए, केमा किमा गर्ने होला नि स्नेहा?
हजुर?
किमा चाहिँ केमा गर्ने हो यो? तिमीलाई आउँछ? यो मासु। ओ, हाम्रो स्नेहा भान्जीले चाहिँ मोल्नु लागेको छ मैदा टाइपो बनाउनुलाई। आज चाहिँ हाम्रो लन्चमा हुनेछ टाइपो। र गाइस, सिक्किमको टाइपो चाहिँ कसरी बनाउँदो रहेछ र कस्तो मिठो हुँदो रहेछ, सो तपाईँहरू हेर्दै गर्नुहोस्, सबै देखाउनेछु तपाईँलाई यहाँको सिक्किमको टाइपोको रेसिपी। चाहिँ यहाँ टाइपोको चाहिँ मोमो, के अरे मोमो अरे, सरी, मैदा मोल्नु लागेको छ हाम्रो भान्जीले चाहिँ हो। र हाम्रो भान्जी चाहिँ भिडियोमा आउनु मान्दैन, त्यही भएर उसलाई नलिएको, उसको हात खुट्टा चाहिँ आइरहेको छ, अनुहार चाहिँ नलिएको। अनि यहाँ इस्ट छ, इस्ट हालेर मोल्नु लागेको छ। यहाँ प्याज अब यो पनि काट्नुपर्छ, अनि यहाँ पनि मासु र प्याजलाई चाहिँ किमा गर्नुपर्छ हो। र मलाई चाहिँ पहिला 4 साल अगाडि आउँदा चाहिँ यहाँको टाइपो चाहिँ पुरा मन परेको थियो कि, टेस्टी भएको थियो हो। अनि आज फेरि दिदीलाई बनाउनु न भनेर चाहिँ, अनि आज चाहिँ लन्चमा टाइपोको प्रोग्राम छ हाम्रो चाहिँ, टाइपो खानेको हो। आज चाहिँ लन्चमा टाइपो खाने हो। यो इस्ट ल हाल। ल, यहाँ चाहिँ
म त तपाईँले पो मलाई भन्दै रहेछ, भन्ने रहेछ भनेर नि।
मलाई झन् आइडिया छैन कति हाल्नु पर्ने।
पुग्छ, बेसी पनि हुन्छ होला।
बेसी हाल्यो भने त अमिलो पो हुन्छ होला है। यो मासु ट्याक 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 काट्नुपर्छ अब। लो, के खाँदैछ यसले? के खाएको? सो गाइस, आजको वेदर चाहिँ यस्तो भएको छ। याक्थुङको हिजो चाहिँ स्नोफल, स्नोफल होइन हौ, के अरे, असिना झरेर चाहिँ, हेलस्टोन झरेर चाहिँ कस्तो भएको थियो हो। यतातिर चाहिँ सेतै भएको थियो। यी प्लान्टहरू पनि दिदीको चाहिँ पुरा बर्बाद पार्यो। र यतातिर हिजो पुरा बरफले, के अरे, हेलस्टोनले ढाकेर चाहिँ कस्तो भएको थियो होइन। हिजोको भिडियो हजुरहरूले हेरिहाल्नुभयो कस्तो भएको थियो। र आजको चाहिँ यस्तो भइरहेको छ, जाडो चिसो न चिसो भइरहेको छ हो। मेरो नानी दुइटा चाहिँ यहाँ बसिरहेको रहेछ। ठुलो छोरा उता पल्टेछ, सानो यता। नानी बहिनी हेर त तिमीहरू। वान, टू। ल आऊ, आऊ, आऊ। हाम्रो नानी यहाँ सिँढी पनि नाप्ने भएको छ। ल, वान। आरामले आऊ। छिटो आऊ, छिटो आऊ, छिटो आऊ। आफै सिँढी नाप्नु जानेको छ।
टू।
टू।
थ्री।
पल्ट्यो भने चाहिँ तल।
थ्री।
फोर। जा, ऊ बोजूसँग आगो ताप्नु जा, वरुण जा। ल, आऊ, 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 छिटो आऊ, छिटो आऊ। आऊ, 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 आऊ। ले मलिसक्नु भयो, पास राख्नुपर्छ एकछिन चाहिँ। मजाले मोल्नु भएछ दिदीले है श्रद्धा। हो, फोन दिदीको। अब यो मासु किमा गर्नुपर्छ। यो पनि टाइपोमा हाल्नुलाई है। अब चाहिँ यहाँ अन्डा बोइल गर्नु लागेको। टाइपोमा चाहिँ अन्डा पनि हाल्नुपर्छ नि त है। अन्डा चाहिँ मजाले पाक्दैछ यहाँ इन्डक्सनमा। करेन्ट त लाग्दैन नि। पक पक उम्लिँदैछ। ल, अब यो सबै रेडी भएपछि टाइपो त एकछिनमा भइहाल्छ है। मैदा मोलेर भयो, यहाँ प्याज चपिङ हुँदैछ। त्यसपछि मासु चाहिँ अहिले दाजुले चप गरिदिनुहुन्छ होला, म त सक्दिनँ है। यहाँतिर चाहिँ यस्तै पाउँदो रहेछ है मासु, ड्रेसिङ गरेको होला एकदमै नि। अन्डा पाकिरहेछ यता। हजुरहरूलाई थाहै छ म टी लभर्स। सो म चाहिँ यहाँ चिया बनाउनु लागेको छु हो। अब म चाहिँ यहाँ चिया बनाउँछु। फेरि पानी पर्नु थाल्यो गाइस, तपाईँहरूलाई देखाउँछु ल। चिया पिएको ठाउँमा कस्तो गाह्रो भइरहेको छ। फेरि हिउँदो भयो भने त बिजोग छ है। फेरि हिउँदो भयो भने बिजोग हुन्छ है।
कस्तो मजाले घाम लागेको, फेरि पानी पर्यो है, कपडा नै सुकेन हौ मजाले। खोइ नानी, खोइ खोइ खोइ, श्रद्धु के गरेको? खेलेको? श्रद्धाको साथीहरू त कति धेरै यहाँ है। आइनो, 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 कस्तो माया लाग्दो लाग्दो हौ, कस्तो माया लाग्दो लाग्दो हौ, कस्तो माया लाग्दो लाग्दो हौ।
गरम।
ल, अब म चाहिँ यहाँ किमा गर्नु पर्यो मासु। गाइस, यहाँ म चाहिँ किमा गरिरहेको छु। म चाहिँ घरमा चाहिँ गर्दिनँ नि त, त्यहाँ त अब किमा गरेकै भेटिहाल्छ हो, त्यहाँ चाहिँ गर्नु पर्दो रहेछ आफै। अनि हाम्रो यहाँको दिदी चाहिँ कहाँ जानुभएको छ अरे भान्जी साँच्ची नै?
तल।
मिटिङमा है। अनि भान्जी र म भएर चाहिँ यहाँ किमा रेडी गरिराखौँ भनेर नि त। जाँगर चलायो भने सबै सकिन्छ है भान्जी।
हजुर।
है, हो कि होइन भन्नु त?
हो।
हाम्रो त्यहाँ त किमा गरेको भेटिहाल्छ नि, यसरी घरमा गरिराख्नु पर्दैन। पुरा चिसो भएछ नि, फ्रिजमा राखेर होला। चिसो, चिसो। ल हो, यो हुचिङ सबै हाल्ने हो?
हाल्दिनँ।
यहाँ। लु, अब चाहिँ किमा मोल्नु लागेको। यहाँ मासु किमा गरिसक्यो, अदुवा। यहाँ सिक्किममा चाहिँ यसरी अदुवा कम्पलसरी हाल्छ हो, मोमोमा पनि अनि टाइपोमा पनि। अनि त्यसपछि यहाँ प्याज। हाम्रो त्यहाँ चाहिँ अदुवा खानु मान्दैन हो मान्छेहरू।
ए।
त्यहाँतिर चाहिँ अदुवा एड गर्दैन रहेछ।
भयो, बेसी हुन्छ होला हौ।
बेसी हुन्छ होला हौ नानीहरूलाई नि। यहाँ अन्डा टाइपोमा हाल्नुलाई। ल।
त्यही हो, मोल्न
यहाँको टाइपोको रेसिपी चाहिँ हेरिहाल्नु होला, यसरी हुन्छ हो। यहाँ चाहिँ अदुवा चाहिँ हाल्छै हाल्छ हो यहाँ चाहिँ।
हुन्छ।
ल, अब चाहिँ मजाले मुसिदिउँ होला। आजको टाइपो चाहिँ हाम्रो चुल्हामा पाक्नु आँटेको छ है। चुल्हाको टाइपो र मोमो चाहिँ साह्रो मिठो हुन्छ। चुल्हामा पकाएको त जे पनि मिठो हुन्छ है दिदी।
हजुर।
मासुहरू पनि चुल्हामा पकाएर खानु पुरा मिठो लाग्छ।
अर्कै खालको टेस्ट हुन्छ।
अर्कै भिन्दै टेस्ट। गाइस, फाइनली हाम्रो टी मोमो, के अरे, टी मोमो अरे, के अरे, टाइपो बनेर चाहिँ रेडी भएको छ।
यो मन्दिप र त्यसो भने एरिना।
र हेर्न सक्नुहुन्छ गाइस, टाइपो चाहिँ क्या दामी फुलिरहेको हो। र यो सबै किमा सिमा चाहिँ सँगै बनाएको थियो, तर प्याकिङ चाहिँ बिचरा हाम्रो भान्जी एक्लै पऱ्यो हो बनाउँदाखेरि चाहिँ। हामी चाहिँ के कामले बाहिर गएको थियो। सो बनेर रेडी। अब टेस्ट गरेर बताउँछु ल हजुरहरूलाई कतिको टेस्टी भएको छ हाम्रो सिक्किमको टाइपो है। गाइस, हामी चाहिँ हेर्नु सक्नुहुन्छ यहाँ यस्तो जाडो छ याक्तिनमा। हिजो अब हजुरले हेरिहाल्नु भयो होइन, हेलस्टोन झरेर चाहिँ यस्तो जाडो भएको छ। र यहाँ मेरो हस्बेन्ड चाहिँ एकदम के अरे टाइपोको आनन्द लिनुहुँदैछ।
बहुत बढ़िया, टेस्टी।
सिक्किमको टाइपो चाहिँ एकदम बेस्ट हो नि।
यहाँ आमासँग गफ गर्दै बसेको म त हो कि।
उहाँ आमा, हाम्रो दाजुको आमा हो। यहाँ खोले पनि पकाउनु हुँदैछ गाईलाई। र हामीलाई चाहिँ जाडो भएर यहाँ चुल्हामा बसेर खानु लागेको टाइपो हो।
गाईलाई अनि पाठालाई।
हजुर, ए पाठा।
पाठा।
यहाँ अब गाइस, यहाँ देखाइदिनु न। गाइस, यहाँ हेर्नु सक्नुहुन्छ टाइपोको साइज कत्रो। वाउ, जाडोमा टाइपो।
टेस्टी भएको छ।
टेस्टी नि? मोमो? वाउ, साँच्चीको नि? कस्तो टेस्टी भयो है। हजुर त दिदी। अब टाइपो एकदम टेस्टी है सिक्किमको। यो चुल्हामा बसेर जाडोमा है। मेरो बुढा कतिवटा खानुभयो टाइपो?
तिनवटा।
टाइपो त यत्रो यत्रो थियो, तिनवटा खानुभयो मेरो बुढाले। यहाँ मेरो छोरीले।
अनि टिमो पनि खायो।
गाइस, यहाँ सिक्किमको टाइपो अनि मोमो चाहिँ म पुरा फिदा छु है साँच्चीको। पहिला पनि आउँदा टाइपो चाहिँ पुरा मिठो लागेको थियो कि, अनि योपालि पनि दिदीले बनाएर खुवाउनु हुँदैछ हामीलाई क्या।
अनि गाउँको यो हेर्नुहोस् है त आमा, यो के बनाउनु भएको? गाईको?
गाईको खोले।
गाईको खोले। ए, एकदम यो चाहिँ गाउँको हो। यो चाहिँ हेर्नुहोस् तपाईँहरूले, यस्तो डोको, यो के अरे गम्बुटहरू तपाईँहरूले देख्न सक्नुहुन्छ।
दिदीहरूलाई पनि देखाइदिनु न।
अनि त्यस्तै गरेर यहाँ चाहिँ अब गाउँमा यी याक्तिनमा किचन यस्तो छ हो।
अहिले अलिअलि पर्दैछ भाइ पानी।
यहाँ हाम्रो दिदी, यहाँ भान्जी, ऊ हाम्रो ब्रुसली।
भोलि निस्किनुहुन्छ यहाँ रतन भाइहरू।
गाइस, म चाहिँ अब बेलुकाको 6 बजिसकेको छ, म चाहिँ जाँदैछु कपडा प्याक गर्नु हो। भोलि चाहिँ हामी याक्थुङदेखि बाई बाई टाटा गर्ने दिन आइसकेको छ। र हामी आएको चाहिँ कति छिटो दिन गयो थाहा नै पाइनँ हो। यस्तो रमाइलो छ याक्थुङ जग्गा चाहिँ। र गाइस, अब चाहिँ म जाँदैछु कपडा प्याक गर्नु र एकदम झ्याउला काम चाहिँ हो कि कपडा प्याक गर्नु र कहीँ जाँदा चाहिँ कपडाहरू ट्रोलीहरूमा प्याक गर्नु चाहिँ एकदम झ्याउ काम हो। र म तपाईँहरूलाई देखाउँछु ल, मेरो कपडाको हालत चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ सक्नुहुन्छ गाइस, कपडा यो पुरा प्याक गर्नु चाहिँ दुईवटा ट्रली मैले खोलेर यस्तो राखिरहेको छु होइन। कपडा ऊ त्यहाँ पनि छ, अनि त्यसपछि ऊ त्यहाँ एउटा ट्रली, त्यहाँ नानीको हाल्छु हो। घरबाट अलरेडी यति कपडा ल्याएको थियो, अब यताउता हिँड्दाखेरि चाहिँ कपडा चाहिँ कम्ती बोकेर हिँड्नुपर्ने रहेछ। किन भन्दाखेरि चाहिँ हामी लेडिजहरूलाई चाहिँ यस्तो हुन्छ है, जहाँ गयो त्यहीँ कपडा किन्नुपर्छ अरे नि त। मल पस्दाखेरि चाहिँ मैले कपडा यहाँ किनेर आइसकेको थिएँ, तर यो चाहिँ मैले देखाइनँ हजुरहरूलाई हो। अहिले चाहिँ देखाउँछु। यो चाहिँ मेरो बुढाले ल्याउनु भएको ब्रासहरू हाल्नुलाई हो, जर्नीमा हिँड्दाखेरि चाहिँ। अनि त्यसपछि मैले लिएको थिएँ यहाँ थुप्रै ल्याएको थिएँ कि सबै अब मैले खोलेर कता कता पुगाइसकेँ। यो चाहिँ मेरो कुर्ता, कुर्ती भनौँ न अब, यसको प्यान्ट हो। यो चाहिँ टी सर्ट, अनि अझै पनि ल्याएको थिएँ, सबै निकालेर अब कता कता पुग्यो होइन। सो यस्तो हुन्छ, त्यही भएर घरबाट चाहिँ जति सक्दो चाहिँ तिन चार जोडी चाहिँ बोक्नु, अनि त्यसपछि धेरै बोक्नु चाहिँ हुँदैन रहेछ गाइस। अलरेडी ट्रली प्याक हुँदाखेरि चाहिँ फेरि हामी कहाँ कहाँ जाँदा चाहिँ सपिङ गर्ने होइन, र त्यो चाहिँ कहाँ हाल्नु जस्तो हुन्छ, अब कहाँ हाल्नु हाल्नु भइरहेछ। यहाँ छ नानीको फेरि, यो पनि त्यहाँ मलदेखि नै ल्याएको गान्तोकको हो। यहाँ मेरो नानीको जुत्ता, मेरो पर्सनको गान्तोकको चिनो, यो चाहिँ मेरो छोराको जुत्ता हो। अनि यहाँ पनि छ, यो पनि हो सुट, मैले सुट पनि यहीँदेखि किनेको। सो यिनीहरू चाहिँ यहाँ आएर किनेको। अझै पनि कता कता पुगिरहेछ नानीको टेडी भनौँ, ब्याग हो। सो त्योहरू चाहिँ कहाँ हाल्ने भइरहेछ। अनि म चाहिँ पुरा अब यो कपडा प्याक गर्नु चाहिँ मलाई पुरा झ्याउ लागिरहेछ, हेर्नु सक्नुहुन्छ गाइस। अझै कता कता कपडाहरू सबै उयो भइरहेछ। सो म चाहिँ कपडा प्याक गर्दैछु, तपाईँहरूलाई एकछिनमा भेट्नेछु ल। आज कपडा प्याक गरिसकेर चाहिँ फेरि जानु छ माथि, भान्जीले डिनर खानु इन्भाइट गरिरहेछ हो। सो त्यहाँ डिनर खानु जानु छ, त्यही भएर म छिटो छिटो कपडा प्याक गरिहाल्छु अनि भेट्छु तपाईँहरूसँग फेरि। र गाइस, हेर्नु सक्नुहुन्छ हाम्रो कपडा प्याकिङ चाहिँ दह्रो चल्दैछ। यस्तो लाग्दैछ कि बजार थापेको छ मैले हो। त्यहाँमा चाहिँ बुढाबुढीको, यसमा नानीको, यहाँ चाहिँ दुइटा छोराको र छोराहरूको चाहिँ छोरा आफैले प्याक गरिरहेछ हो। र गाइस, कहाँ कहाँ हिँड्दाखेरि चाहिँ कपडा प्याक गर्नु चाहिँ एकदम झ्याउ लाग्छ हो। त्यसपछि गाइस, यहाँ मेरो हस्बेन्डले चाहिँ भोलि चाहिँ हामी दार्जिलिङ जान्छु अनि त्यहाँको लागि दार्जिलिङमा जाँदाखेरि चाहिँ हामी टोय ट्रेन चढ्ने भनेर चाहिँ अनलाइन बुक गर्नुहुँदैछ। अनि आजकल चाहिँ मेरो बुढाले होटल भयो या त टोय ट्रेन, होटलहरू सबै मोबाइलबाट अनलाइनबाटै बुक गर्नुहुन्छ मेरो बुढाले चाहिँ। र अहिले पनि लागिराख्नु भएको चाहिँ भोलि दार्जिलिङको लागि टोय ट्रेन बुक गर्नुहुँदैछ मेरो बुढा चाहिँ। ऊ आफ्नो बिजी छ, अनि यहाँ म्याडमजी आफ्नो बिजी छ हो, म्याडमजी, यता सर आफ्नो बिजी।
र गाइस, यता हाम्रो आमा छोराको चाहिँ धमाधम कपडा प्याकिङ हुँदैछ है। र यता छोरी चाहिँ आफ्नो धुनमा बिजी छ, सबै आफ्नो आफ्नो धुनमा बिजी छ। बुढा आफ्नो धुनमा हो, ऊ चाहिँ पुरा गाडीहरू बुकिङ गर्नु यताउता भइरहेको छ उसको चाहिँ। अनि यता आमा छोराको चाहिँ कपडा प्याकिङ हो। अब यति कपडा प्याकिङ गरिसकेर चाहिँ हामीलाई फेरि माथिपट्टि भान्जीकोमा जानु छ डिनर खानु। आज चाहिँ भान्जीले डिनर इन्भाइट गर्नुभएको छ। सो त्यही भएर एकदम फटाफटी गर्दैछ। अब हामीलाई फेरि बिहान नै अर्ली मर्निङ उठेर जानुपर्ने छ, त्यही भएर अहिले नै पुरा प्याकिङ गरेर टामटुम गरेर राख्नुपर्ने छ हो। र गाइस, घुम्नु चाहिँ एकदमै मजा आउँछ होइन, तर यसरी कपडा प्याकिङ गर्नु पर्दा, त्यसपछि फेरि घरमा घुमिसकेर घर पुग्दा ट्रलीको कपडा निकालेर फेरि धुनु पर्दा चाहिँ पहिल्यै सम्झेर झ्याउ लागेर आउँछ हो। र मलाई मात्रै यस्तो हुन्छ कि हजुरहरूलाई पनि हुन्छ, कमेन्ट गरेर भन्नु होला है। र यता चाहिँ छोरी चाहिँ दादाजीलाई पुरा उ गरिरहेछ, तङ गरिरहेछ हो, कपडा मिलाएको पनि निकालिदिने अरे। र गाइस, त्यही हो, भोलि चाहिँ अब बिहानै उठेर जानुपर्ने छ, त्यही भएर अहिले नै पुरा प्याकिङ चाहिँ गरिराख्नुपर्ने छ। बिहान फेरि कहिले हो कहिले होइन, उठेर छिटै जानुपर्ने छ। सो गाइस, भोलि चाहिँ हाम्रो टुर हुनेछ दार्जिलिङको। अहिले चाहिँ हामी अब कपडाहरू प्याक गरेर फेरि जानुपर्ने छ भान्जीकोमा खाना खानु हो। पानी पनि पुरा परिरहेछ बाहिर चाहिँ। हिजो चाहिँ पुरा हेलस्टर्म भएको थियो, झरेको थियो। अनि त्यसपछि दिउँसो चाहिँ ठिकै थियो होइन, अहिले अचानक पानी पुरा पुरा पानी पर्नु थालेको छ फेरि हो। आज चाहिँ गाइस मलाई छोरीले पनि पुरा हेल्प गरिरहेछ कपडा मिलाउनु। हेल्प गरेको हो कि बिगार्नुतिर हो, पुरा अघिदेखि हामीलाई तङ गरेको गरेको छ आमा छोरालाई। सो गाइस, तपाईँहरू हेर्दै गर्नुहोस्, तपाईँहरूलाई एकछिनमा भेट्नेछु कपडाहरू प्याक गरिसकेपछि है।
फुपूले उहाँ मामी पर्सनहरू फर्स्ट टाइम आयो भनेर दिदीले हेर्नु न यो गिफ्ट।
मेरो वरुणलाई।
आमा, दुईटा हातले। खै thank you भनेको फुपूलाई? फुपूलाई thank you खै भनेको? Thank you भन, thank you भन। आमा, फुपूले गिफ्ट। फुपूको खुट्टा
अब अलिक ठुलो भएर फेरि आउनु यतै होला।
सक्नुहुन्छ मेरो छोरीलाई यस्तो पानी परेर छाता ओढेर हो बाट आँगनमा। र गाइस, हिजो चाहिँ पुरा हेलस्टोन झरेको थियो होइन, स्नोफल के अरे स्नोफल भएको थियो। स्नोफल होइन हौ, नेपालीले चाहिँ भन्छ असिना अनि थियो। र गाइस, आज चाहिँ पुरा फोगी हो दिदी, हो दिदी, हो पुरा फोगी हो।
फगी हो त यो।
आमा, पुरा फोगी लागेछ, घरैसम्म आएछ यहाँ त फोगी। यस्तो भएको छ याक्तिनमा पुरा जाडो। छु गुवाहाटीतिर चाहिँ गरमले मरिने जस्तो हुन्छ, यहाँ त पुरा ठन्डा। ल आउनु है। र गाइस, हाम्रो चाहिँ कपडा प्याक गरेर भइसकेको छ यहाँ ट्रोलीमा पुरा ट्याम ट्याम हो। यो चाहिँ लाउने कपडा, भोलि बिहानै उठ्ने बित्तिकै कपडा लगायो हिँड्यो हो। र मेरो बुढा चाहिँ बिचरा अहिले पनि अनलाइन बुक गरिराख्नु भएको छ, उसको चाहिँ काम सही छैन। हाम्रो चाहिँ सक्यो, दुईजना छोरा र म भएर चाहिँ छिट्टो भयो।
यहाँ पुरा कहाँ जाने के गर्ने पुरा प्लानिङ गर्नु पर्छ।
त्यहाँ मेरो बुढाको काम चाहिँ पुरा बुक गर्ने हो, उसको चाहिँ भएको छैन। हामी चाहिँ जित्यो है कपडा प्याक गर्नुमा। र गाइस, अब चाहिँ जाँदैछ हामी चाहिँ अब कपडा प्याक गरेर खाना खानु जानु लागेको, डिनर खानु पर पुरा बोलाइरहेछ, तर पानी परिरहेछ, कसरी जाने, पानी परेर जाडो भइरहेछ हामीलाई चाहिँ। छु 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 छु, कस्तो जाडो भयो है। छु गाइस, हेर्न सक्नुहुन्छ याक्तिनमा यस्तो पानी परेको छ। हिजो चाहिँ हेलस्टोन झरेको थियो कि, आज चाहिँ पुरा फोगी लागेछ, पानी नै परिराखेको छ। ला बरु हुने त हेर त बेटा, यहाँ हेर्न गाइस, हेर्न सक्नुहुन्छ। यहाँ आइज न बाबु। मेरो वरुणको चाहिँ यो हाल भएको छ, किन भएको भन्दाखेरि हिजो चाहिँ पुरा हेलस्टोन झर्दाखेरि चाहिँ पुरा खेल्ने भएर के पेन फुल पेन चाहिँ पुरा उसको तिन चार पुरा भिजाएर अहिले चाहिँ हाफ पेन्टमा छ है।
पुरा बरफ पर्दैछ। फुल पेन्ट चाहिँ लगाएर यस्तो लगाएर चाहिँ यस्तो माथि यस्तो बरफमा खेल्नु दिएको थियो हाफ प्यान्ट लगाएर, हाफ प्यान्ट लगाएर
माथि चाहिँ स्वेटर, तल चाहिँ हाफ पेन्ट, बरफमा खेलेर अरे हो। र गाइस, हामी चाहिँ जानु लागेको डिनर खानु। र बाहिरको हालत चाहिँ यस्तो छ, पुरा फोगी लागेको छ, ठन्डा मर्ने जस्तो ठन्डा भइरहेको छ गाइस। यहाँको चाहिँ यस्तो छ।
जुत्ता लगाइदिएन लगाइदिएन?
छैन।
जुत्ता लाउनु भएको थियो। यहाँ हेर्नु न बाहिरको हालत, फोगी हेर्नु न फोगी।
कहाँ छ जुत्ता गाडी भित्र छ?
मोजा भित्र छ,
भिज्नै भयो त अब।
भिज्नै पर्यो आज पुरा।
पनि एउटा छाता यो पक्रिनु त।
ए ल दाजु, खै मलाई पनि ओढाउनुहोस् न हौ।
को भान्जी होइन?
भान्जी, भान्जीको बहिनी।
खोइ त ताला।
के ताला मार्नु सकेन?
हेलो, के गर्नुभएको?
धडाउनु न हौ। हामी चाहिँ यस्तो बिजोक
मम्मी त यहाँ
तपाईँहरू
यहाँ हो। तपाईँहरू बुढाबुढीको कुराहरू मिलाउनु न, मलाई चाहिँ पागल गरेको, मलाई कसम भनेको म त एलजी भयो।
खै मलाई छाता ओढाउनु भनेको त। वरुण माथि स्वेटर तल हाफ प्यान्ट पुरा भिजायो तैँले हिजो।
के भन्छ? ओ my God.
अनि छु यहाँको कुकुरले टोक्छ है कुन चाहिँ हो, खप्पै मासु लग्यो भने खत्तम नि फेरि। उता भान्जी हजुर, मलाई चाहिँ यहाँको आइजिलो फुल चाहिँ एकदम आँखामै बस्यो है, लानु पाए नि हुन्थ्यो जस्तो भइरहेछ। कुन चाहिँ? अँ बाहिर भएको भए त खत्तम नि हिजो हेलस्टोनले। दिदी आउनुभयो काकी? मेरो बुढा त पुरा पुजारी झारी पो हुनु आँटे त हो।
होइन, यहाँ जाडोले कहाँ छ हो
ठन्डा काकाको साइड इफेक्ट लाग्नु आँट्यो।
काकाको चेला।
र गाइस, हाम्रो चाहिँ यहाँ श्राद्धको पूजा
ल
के कान्छी माया?
हुँदैछ। उहाँ काकाले चाहिँ उहाँ छोइदेऊ त।
यसले मलाई के गर्छ?
हाम्रो यहाँ काकाले पूजा गरिदिनु हुँदैछ हाम्रो छोरीलाई हो।
म खा पराएको खाना खान्छु।
चिया नखानु होला हौ काकी, अब भात खाने बेला ल।
हजुर।
अँ भात चिया धेरै पिइसक्यो। ल ल काकी हुन्छ।
पारो
श्राद्धको पूजा हुँदैछ। पापा पापा।
ठाडै सुत्नु आँटिसक्यो जस्तो भइसक्यो क्या।
बिहानदेखि हिँडेको हिँडेको काम गरेको।
त्यही त।
होइन है, मेरो गेस्टलाई खाना नि एकछिन हौ। हुन्छ। दामी निक्ल्छ। खुसिसकेको पुग्छु।
हाम्रो आमा जस्तो हेर्नु देखाऊ। गाइस, यहाँ हेर्नु सक्नुहुन्छ, दुरुस्तै हाम्रो आमा जस्तो, हाम्रो आमा जस्तो फेस मिल्छ हो। मलाई चाहिँ हाम्रो काकीलाई चाहिँ आमाको आएको तर पुरा सुपारी खाइबस्छ। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो काकी, उहाँ चाहिँ काका हो। हाम्रो नानीलाई ताबिज बाँधिदिनु भयो हो। ल काका, बस्नुहोस् ल, हुन्छ, फेरि भेटौँ फोनमा ल, हुन्छ।
यसो गर्दै त कानै खुसी भएको अरे दुईजना।
तेरो पैसा यहाँ मलाई दिनु।
फोकी लाग्यो। ल गएको ल।
ल ल ल ल काकी, तपाईँ खाना खाएर सुत्नुहोस् न त, त्यसो थाकेर बिचरा थाकेर हत्तु भइरहेछ तपाईँ पनि।
गेस्टलाई पनि लाउनु छ।
आउनु नि फेरि छुट्टी मिलाएर।
अब कहिले हुन्छ नि, बिहानदेखि।
हामी यस्तै हो आउनु होइन। बाई बाई, फेरि भेटौँ।
भेटौँ ल।
ल, हुन्छ काका, आराम गर्नुहोस् ल। ल, जाउँ। तँ फोगी लाग्यो नि?
लु है, फोगी लाग्यो, फोगी।
याक्टिनमा चाहिँ हिजो चाहिँ हेलस्टोर्म झऱ्यो, आज फोगी।
हिजो चाहिँ असिना झऱ्यो भने यार।
असिना, असिना झऱ्यो, असिना। आज चाहिँ हामीलाई यहाँ भान्जीले डिनर इन्भाइट हो। खोइ, मलाई थाहै छैन हौ।
यो भित्रमा तपाईँहरूको कन्फर्मेस गर्नुहोस्, होइन, पहिला अलिकति बेसी अब हामी त एकचोटि बोल्नु सक्नु नै, तपाईँहरूको बिचमा होइन, तपाईँहरूको पार्टी अब लिने र दिनेमा। तपाईँहरू यसो भनेको अन्त अलिक मिलेन भने मिलेन। तर अब अहिले कन्फर्मेस गर्दै जानुपर्छ, अलिकति हाबीजाबी यता।
भाइ, लिनु ल, के के आउँदैछ। अलिकति गर्नुपर्छ।
अब त बहिनीले पनि खान्छु है।
पोइन्टमा पुग्नु पाएँ।
आऊ, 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 छिटो आऊ, छिटो आऊ। न। छिटो, छिटो। छिटो आऊ। आऊ।
ऊ दिदीलाई हेर्नु त, दिदीलाई। के? हेलो।
ऊ, छिटो, छिटो, आ, आ, आ। हे भगवान्, खाना खुवाउनै साह्रो। छिटो, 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 छिटो। ल, आ, आ, आ। लु, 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 लु। एक बार, एकचोटि। अलिकति, अलिकति, अलिकति।
उसले त राइस हाल्दैन।
पनि खानाहरू के सोधेको? भान्जीलाई पनि
ल्याउनु। लु, खाने भुलेर खाइदिएछ नि, बाख्रा मासु हो। उहाँले चिकन भन्नुभयो नि तपाईँ।
केही हुँदैन। ल, भान्जी बस्नु। उहाँ चाहिँ हाम्रो भान्जी।
भाइ, बिमार त हुँदैन होला नि?
हुँदैन, हुँदैन।
यहाँ तपाईँले इङ्ग्लिसमा इन्टरभ्यू दिनुहुँदैछ। Please tell me something about Yakten. ए, यता, यता, यता क्यामेरा भन्नुहोस् न। अघि न नोमेडवाला मान्छेलाई भयो इङ्ग्लिसमा खतरनाक भन्नुहुँदैछ तपाईँले।
हो नि। नोमेडलाई। वरुण, ल, दुईजना त त्यहाँ ट्याब्लेटमा पो झुन्डेर बसिरहेछ, आएन त।
तर त आज धोकै धोका भएछ, उहाँलाई सोध्दा चिकन भनेर म पनि खाँदै थियो। ए, यो त मटन पो रहेछ भनेको त कहाँ मटन नै होइन रहेछ।
तपाईँको बुढीको चाहिँ फेभरेट नि त फेरि भैँसीको मासु।
म धोका भएँ, बिचरा प्रशान्त पनि नखाने मान्छे।
प्रशान्तले नखानेले पनि आज खाइ पठाएछ। प्रशान्त, टेस्टी लाग्यो? है त। ल, आइज, बन्द गर्नु। आइज।
उहाँको ह्यान्डराइटिङ कस्तो टाइप मारेर पनि लेख्नुहुँदो रहेछ उहाँले।
प्रशान्त अगाडि के?
प्रशान्त अघि टाइपो खायो नि ठुल्ठुलो, अघि भर्खरै आएको हामीले।
ड्राइभर अब यस्तो भयो त, पुरा परिवार छ नि त होइन। अब हामी त्यो अरू ड्राइभरसँग कम्फर्टेबल भयो। फेरि चेन्ज गर्ने के होला, कसो होला भनेर मैले फेरि त्यो भाइलाई नै हिँड्नु भनेको। म एक्लै भयो भने चाहिँ म जेमा पनि तौलिन्छु होइन।
अघि फोन आएको थियो, त्यो कान्छा दाजु होइन।
त्यो भाइ पनि राम्रो रहेछ नि, मिलन लिम्बू।
चिन्नुहुन्छ भान्जी?
मिलन सुब्बा।
ए, अँ, हिजो देखाएको थिएँ मैले।
मिलन।
भयो त।
2-3 वर्षको।
उसले चाहिँ उयो गरेछ नि, बाइक बेचेछ नि।
बेचेछ? खान्छ भाइ, हामीलाई सन्तान।
बेचेर पनि हो।
श्रद्धा।
लोन किने, आधी लोन तिरे अरे हो। त्यहाँदेखिको यता उता ट्रिटमेन्टहरू गरेछ अस्ति। भयो नि।
ए, एक्सिडेन्ट भएर?
अस्ति जान्छ भने त्यो उसको बिहा हुँदा।
सुभाषको बिहा हुँदा स्टुडेन्ट भएर के अन्त?
ए, मलाई थाहै छैन, हामीले हेर्नु पनि झरेन त।
अन्त माङहिममा त्यो काम सघाउनु आउँदाखेरि चाहिँ एक दिन चाहिँ अन्त सघाउन आएको अरे।
नानु, के खाएको? के खाएको? नानुले के खाएको? गर्छ।
नाम्चुबुङ तपाईँले कति खेप आउनुभयो होला नाम्चुबुङ? हामी त प्रिन्सिपल, अहिले त प्रिन्सिपल क्लास।
यता थेते हो। थेते हो।
यता, यता, यता।
भेनै पर्छ तिमीहरूको। भेना हो।
भेना। ल, हात मिलाउनु।
प्रशान्त बेटा। चल, वरुण, वरुण ढोक, कहाँ गयो वरुण? वरुण खोइ नढोकेर।
रेडी हुँदैछ।
ऊ, चल, चल, ढोक, यहाँ ढोक। वरुण, पहिला यहाँ, यहाँ ढोक।
दुईटा मात्रै अन्त बिचरा भिजेर।
बस। उता, उता चल, उता।
ऊ भेनालाई हेरे।
ल, ल, ल। ल, यहाँ हात पनि मिलाउनु भेना।
भाग्यमानी। स्कुल जाँदा मिठो खानु। पर्दैन माइजू। ल, हुन्छ, भोलि पर्सि फेरि आऊ ल। अरुणाचल आउनु कि नआउने? अरुणाचल कस्तो लाग्यो भाइलाई?
खोइ बोलेको?
कस्तो लाग्यो? मन पर्यो? बोल्दैन।
यता, त्यतिलाई, सेवा दादालाई।
भाग्यमानी।
गाडीमा, हाम्रो गाडीमा के त, के अरे, गाना गाउँदै आएको नि ऊ र नानी त।
अब कसै चाहिँ चिप्स चाहिँ भोलि खाँदा पनि हुन्छ नि, भात खाएर आधी आधी बनाएर केही छैन।
दिदी, म पकाइदिन्छु तपाईँको नानीको।
रेडी भएको जानुको लागि?
अँ, लु, छाता ओढ।
ल।
ए, छाता ओढाएर। टावल ओढाएर।
ल,
ल, के?
फेरि भेट्नुपर्छ है।
ल, ल, पक्का, पक्का।
पैसा राखिदिन्छ नानीको यहाँ सानो
ल, हुन्छ। म अलिक भिडियो बनाउँदैछु म चाहिँ। ओहो। होइन, वरुण त आज त धनी भएर हो।
जान्छु भन दिदीलाई, दिदीलाई जान्छु भन।
अब तपाईँहरू आएर पो भेट्छ, हामी त पुग्नु सक्दैन, कहिले
यति बेलै हो, हिँड्नु।
मामा, होइन, मामा त आउनुभन्दा अगाडि गयो नि।
जति सक्छ त्यति घुमिहाल्नु।
भोलि चाहिँ छोड्दिनँ होला।
यति बेला जानु।
युनिट्स गर्दै त्यो अलिकति हुन्छ नि, 6 डिजिट, 3, 0, त्यहाँदेखि पाँचवटा जान्छ होइन। हजुर। त्यो मात्रै अफसोस चाहिँ छ। तर यता जिरो। होइन, त्यो चाहिँ राम्रो रिडिङ हो। त्यो बाई मिस्टेक, तर यता नेपाली वाचमा छ।
ल, हुन्छ दिदी। बिचरा नानी पो भिज्यो है, हेरु।
हेरु भिजेको छैन, त्यसले टावल ओढिरहेको छ कि।
त्यही त, एउटा मोजा त कहाँ पो झरी पठाएछ। यसले हिँडेको जस्तो लाग्दैछ। अपरेसन हात त। यसले हिँडेको जस्तो। दाजु सुत्नुहोस् ल। हेरु, नभिज, नभिज, पानीमा नभिज।